रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
चीनको वुहानबाट उद्धारको तयारीमा रहेका करिब 200 विद्यार्थीमा नोभल कोरोना भाइरस संक्रमण नरहेको सरकारको प्रष्टीकरण। वीर, शुक्रराज र पाटनमा उपचारको व्यवस्था मिलाइएको स्वास्थ्य मन्त्री ढकालको भनाई। गुणस्तरहीन सामग्री प्रयोग गरेर संरचना निर्माण गर्ने ठेकेदारलाई कालो सूचीमा राख्न सरकारलाई सांसदहरूको सुझाव। जनप्रतिनिधिहरू नै ठेकेदार भएका कारण मिले मत बढी हुने गरेको संसदीय समितिको निष्कर्ष। विश्वकप क्रिकेटको छनौटका रूपमा लिएको लिग टूमा डेब्यू गर्न नेपाली राष्ट्रिय टिम तयार। नयाँ युगको सुरुवातका रूपमा लिएको खेलाडीहरूको भनाई। महामारीको रूप लिएको कोरोना भाइरस संक्रमणको सामना गर्ने क्रममा कमी कमजोरी भएको चीनद्वारा स्वीकार। चीनमा मात्र 425 जनाको मृत्यु, 20,000 बढी संक्रमित। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा दशौं चरणका खेलहरू सकिए। अमेरिका विरुद्धको अभ्यास खेलमा नेपाल 37 रनले विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
चीनको वुहानबाट उद्धारको तयारीमा रहेका करिब 200 विद्यार्थी नोभल कोरोना भाइरस संक्रमित नरहेको सरकारले प्रश्न पारेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज पत्रकार सम्मेलन गर्दै वुहानमा रहेका नेपाली विद्यार्थी संक्रमित नभएको र अभिभावकत्व ग्रहणका लागि मात्र नेपाल ल्याउन लागि जनाएको हो। विभिन्न देशले आफ्ना नागरिक चीनबाट फिर्ता लगेपछि नेपालले पनि उद्धारको पहल गरेको मन्त्रालयका प्रवक्ता महेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। उद्धारका क्रममा विद्यार्थीलाई चिनिया विमानस्थलमै आवश्यक परीक्षणपछि मात्र नेपाल ल्याउने र सम्भावित जोखिम न्यूनीकरणका लागि 15 दिन विशेष निगरानीमा राख्ने श्रेष्ठको भनाइ छ। यद्यपि उनीहरूलाई राख्ने स्थानको टुङ्गो भने लागेको छैन। चीनबाट उद्धार गरिएका नेपालीलाई राख्ने स्थानबारे टुङ्गो लगाउन मुख्य सचिव लोकदर्शन रेग्मीको अध्यक्षतामा अहिले बैठक बसिरहेको छ। 15 दिनभित्रमा चीनबाट ल्याइएका विद्यार्थीमा कोरोना भाइरस संक्रमणका लक्षण देखिएमा उपचारको प्रबन्धका लागि सरकारले काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, वीर अस्पताल र ललितपुरको पाटन अस्पतालमा 43 शैय्याको व्यवस्था गरेको छ। 15 दिनसम्ममा भाइरसको संक्रमण नभएको पाइएमा उनीहरूलाई घर पठाइने मन्त्रालयले जनाएको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले नेपालमा कोरोना भाइरसको संक्रमण फैलिन नदिन सरकार सचेत रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकको विशेष समयमा बोल्दै मन्त्री ढकालले नेपालमा कोरोना भाइरसको संक्रमण फैलिएको खण्डमा उपचार कसरी गर्ने भन्ने बारे सरकारले आवश्यक तयारी गरिरहेको बताउनुभयो। संक्रमण अहिलेसम्म नदेखिएको र सरकारले उच्च सतर्कताका साथ काम गरिरहेको उहाँले बताउनुभयो।
ल्याउँदाखेरि हामीले गर्नुपर्ने ती व्यवस्थापनहरूको काममा हामी लागेका छौँ। एयरपोर्टमा आउने बित्तिकै एयरपोर्टबाट बन्द गाडीमा राखेर बस्ने ठाउँसम्म पुर्याउनुपर्छ। एक अर्कासँग भर्सक त सबै व्यक्तिलाई छुट्टा छुट्टै कोठामा राख्नुपर्छ। यदि त्यो भएन भने पनि न्यूनतम पनि 6 फिटको दूरीमा मात्रै व्यक्तिहरू रहने खालको कुरा पनि हामीले चाहिँ व्यवस्था गरेका छौँ। भवन बनाएर नयाँ भवनको तयारीमा हामी होइन, भइराखेका हाम्रा संरचनाभित्र यो खालको व्यवस्थापन गर्ने कुरा कहाँ उपयुक्त हो भन्ने विषयमा मात्रै हामी केही स्थानहरू हामीले हेरिसकेका छौँ।
आगामी दिनमा हुन सक्ने अन्य रोगका सम्भावित संक्रमणलाई समेत ध्यान दिँदै सरकारले काठमाडौँ उपत्यका आसपास 300 शैय्याको अस्पताल निर्माणको तयारीमा लागेको छ। यस्तै चीनबाट आउने व्यक्ति संक्रमित हुन सक्ने भन्दै विमानस्थलमा चिकित्सक सहितको टोली तयारी अवस्थामा राखिएको मन्त्री ढकालले बताउनुभयो। पोखरा, चितवन र भैरहवामा हेल्थ डेस्कको स्थापना गरिएको छ। रसुवा र तातोपानी नाकालाई सम्भावित जोखिम स्थलका रूपमा राखेर काम भइरहेको छ। विभिन्न प्रदेशले आन्तरिक सचेतना समेत अपनाएका छन्। नेपालमा हालसम्म एकजनालाई कोरोना भाइरसको संक्रमण भएको भेटिएको थियो। उनी हाल स्वस्थ भइसकेको र उनको सम्पर्कमा आएको व्यक्तिमा संक्रमणको कुनै लक्षण नदेखिएको मन्त्रालयले जनाएको छ। संक्रमणको आशंकामा अस्पताल भर्ना भएको 13 जनामा कोरोना भाइरस नभएको पुष्टि भइसकेको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले चीनबाट ल्याइने नेपालीलाई राख्ने स्थान क्वारेन्टाइन आज टुङ्गो लगाउने भएको छ। केही स्थानको पहिचान भएको भन्दै आज ती स्थानमध्ये उपयुक्तको टुङ्गो लाग्ने मन्त्रालयका प्रवक्ता महेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। स्थानको टुङ्गो लागेपछि भोलिबाट भोलिबाटै चीनमा रहेका नेपालीलाई ल्याउने प्रवक्ता श्रेष्ठको भनाइ छ। मन्त्रालयले एउटा कोठामा 2 देखि 3 जना राख्ने तयारी थालेको छ। मन्त्रालयले आज सुरक्षा सुविधा र चिकित्सक टोलीको पनि टुङ्गो लगाउने जनाएको छ। यसैबीच चीनमा रहेका विद्यार्थीले तत्काल उद्धारको माग गरेका छन्। आफूहरू स्वस्थ र सुरक्षित रहेको भए पनि संक्रमण बढ्दै गएपछि उनीहरूले उद्धारको अपील गरेका हुन्। नेपालमा हल्ला चलेको जस्तो अवस्था नभएको र कुनै पनि नेपाली विद्यार्थी संक्रमित नभएको उनीहरूले स्पष्ट पारेका छन्। चीनमा रहेका अन्य नेपालीले सरकारले अभिभावकत्व महसुस नगराएको गुनासो गरेका छन्। अन्य मुलुकले आफ्ना विद्यार्थी तथा नागरिकको उद्धार गरिसक्दा समेत नेपाल सरकारले भने आजसम्म पनि ठोस निर्णय गर्न नसकेको उनीहरूले आरोप लगाएका छन्।
कोरोना भाइरसको संक्रमण फैलिन नदिन प्रदेश 1 सरकारले पूर्व तयारी थालेको छ। प्रदेश सरकारले कोशी लगायतका 7वटा अस्पतालमा आइसोलेटेड बेडको व्यवस्था गर्ने निर्णय गरेको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालयले मंगलबार कोरोना भाइरस फैलिन नदिन पूर्व तयारीका लागि सरकारवालासँग छलफल गरी 4 बुँदे निर्णय गरेको हो। सामाजिक विकास मन्त्रालयले कोरोना भाइरसको संक्रमण हुन नदिन जनचेतनामूलक विभिन्न कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको मन्त्री हिक्मत कार्कीले बताउनुभयो।
कोरोना भाइरसका कारण संखुवासभाको किमाथाङका नाका बन्द गरिएको छ। भोटेखोला गाउँपालिकामा कोरोना भाइरस सर्ने डरले तिब्बत सरकारले नै नाका बन्द गरेको हो। किमाथाङकाको प्रमुख बजार तिब्बतको चाङ्गा र देन्दाङ सहर जाने नाका बन्द गरिएको भोटखोला गाउँपालिकाले जनाएको छ। नाका बन्द भएपछि तिब्बततर्फ काम गर्न गएका किमाथाङका र ताप्लेजुङका 16 जना नेपाली कामदार घर फर्कन सकेका छैनन्। उनीहरूलाई भोटखोला गाउँपालिकाले जिल्ला प्रशासन कार्यालय संखुवासभा मार्फत फर्काउने प्रयास गरिरहेको अध्यक्ष तेम्बा भोटेले बताउनुभयो। किमाथाङका नाका बन्द भएपछि भोटखोलाका चेपुवा, हटिया, छुमसुर लगायतका गाउँमा खाद्यान्न लगायत दैनिक उपभोग्य सामग्रीको समेत अभाव भएको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
अमेरिका र ओमान सहितको त्रिकोणात्मक वनडे सिरिजसँगै नेपालले भोलि विश्वकप छनौटका रूपमा रहेको लिग 2मा डेब्यू गर्दैछ। सन् 2016 पछि घरेलु मैदानमा एक दिवसीय खेल खेल्न लागेको नेपालका लागि यो सिरिज विश्वकप छनौटमा पुग्ने अवसर पनि हो। युवा खेलाडीको बाहुल्य रहेको टोलीबाट उत्कृष्ट नतिजाको अपेक्षा गर्दै क्रिकेट प्रेमीले गरिरहँदा स्वयं खेलाडी र सरकारवालाले पनि यसलाई नयाँ युगको सुरुवातका रूपमा हेरेका छन्।
नेपाली क्रिकेटमा वरदान सिद्ध हुँदै आएको त्रिवी क्रिकेट मैदानमा बुधबार ओमानसँग प्रतिस्पर्धा गर्दै नेपालले लिग 2 क्रिकेट प्रतियोगिताको पहिलो खेल खेल्दै गर्दा सुखद बोहनी गर्न चाहन्छ। भारतमा सन् 2023 मा हुने एक दिवसीय विश्वकपको छनौटका रूपमा रहेको यो प्रतियोगिताले नेपाली क्रिकेटको भविष्य समेत बोकेकाले त्यसमा पहिलो पाइलाबाटै प्रयत्न थाल्न जरुरी पनि छ। विश्व क्रिकेटमा कीर्तिमानी फड्को मार्दै आएका अमेरिका र ओमानलाई सुरुवातबाटै दबावमा राख्न सके नेपालका लागि सम्भावनाका ढोकाहरू खुल्ला रहनेछन्। राष्ट्रिय क्रिकेट टोलीका भरपर्दा ब्याट्सम्यान पारस खड्का पुरानाको अनुभव र नयाँ खेलाडीको जोशबाट यसलाई सार्थक बनाउन सकिने बताउँछन्।
एक्साइटमेन्ट छ सबैमा र एज प्लेयर्स भनौँ न, हामी अब निरन्तर रूपमा प्रशिक्षणमा छौँ र होपफुली राम्रो क्रिकेट खेलेर राम्रो नतिजा ल्याउन सकौँ। हाम्रो तर्फबाट अभियसली जहिले पनि कमिटमेन्टमा कुनै पनि कमी थिएन र हुने पनि छैन र I wish and I hope that भनौँ न प्लेयर्सहरू सबैले चाहिँ आफ्नो जीवजान लगाउने छन् र again as a team we need to come together, किनकि यो लेभल जुन छ त्यसमा त्यति सजिलो छैन नतिजा ल्याउनको लागि र सबैजनाले इन्डिभिजुअली आफ्नो जिम्मेवारी पुरा गर्ने हो भने रिजल्ट राम्रै आउनुपर्ने हो।
पछिल्लो पटक सन् 2019 को जनवरी 28 मा युएईसँग खेलेको वनडे पछि नेपालले लामो फर्मेटको क्रिकेट खेल्न पाएको छैन। घरेलु मैदानमा हुने अधिकांश प्रतियोगिता T20 फर्मेटमै रहने भएकाले केही समस्या देखिने स्पष्ट छ। टोलीका केही मुख्य खेलाडी समेत टिम बाहिर रहेकाले टोलीमा नयाँ खेलाडीलाई मौका दिएको बताउँदै पारसले त्यो ठाउँ सुरक्षित राख्न उनीहरूका लागि ठूलो अवसर भएको बताउँछन्।
सोमपालको त अब इन्जुरी पनि थियो, बसन्तको पारिवारिक कारणले गर्दा योपालि भ्याएन, बट अगेन अब I think यसले एउटा अपर्च्युनिटी दिएको छ अरू खेलाडीहरूलाई आफ्नो ठाउँलाई भनौँ न सुरक्षित गर्नको लागि र कम्पिटिसन हुनु राम्रो हो। आगामी दिनमा नेपाल क्रिकेटमा जसै हरेक ठाउँको लागि खेलाडीहरूले फाइट गर्नेछन् भने त्यसको डिरेक्ट इम्प्याक्ट भनेको राष्ट्रिय टिमको नतिजाबाट देखिनेछ, किनकि सबैले पर्फर्म गर्नुपर्ने हुनेछ।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीबाट ओडीआई स्टाटस पाएपछि पहिलो घरेलु सिरिज खेल्न लागेकाले पनि खेलाडीहरूमा उत्साह निकै बढेको छ। तथापि खेलाडीको असन्तुलित प्रदर्शनको मार खेपिरहेको नेपाललाई त्यो लक्ष्य त्यति सहज भने छैन। पूर्व कप्तान एवं अन्डर-19 टोलीका प्रशिक्षक विनोद दास यसपटक ती गल्ती नदोहोरिने बताउँछन्। यो सिरिजलाई चुनौती भन्दा पनि अवसरका रूपमा लिएर टोली मैदान उत्रनु पर्ने दासको सुझाव छ।
हेर्नुहोस्, खुसीको कुरा हो, क्रिकेट फर्किँदैछ फेरि घरेलु मैदानमा होइन, र त्यो पनि ओडिआई फर्मेटमा फर्किँदैछ होइन। तर त्यो सँगसँगै धेरै ठुलो च्यालेन्जेसहरू पनि आउँदैछ। अमेरिका र ओमान दुइटैको टोली स्ट्रङ्गेस्ट टिमहरू मध्ये हो यो लिगको होइन। सजिलो हुनेवाला छैन। आशा गरौँ कि नेपालको लागि अरू इभेन्टहरू होस्ट गर्ने बाटो पनि खुल्नेछ र नेपालको लागि ओडिआईको यो स्टेटसलाई मेन्टेन गरिराख्नलाई यसले चाहिएको हेल्प हो, चाहिएको मद्दत हो, त्यो पनि पाउने।
राष्ट्रिय टोलीका हरेक क्षणमा लामो समय साक्षी बनेका शक्ति गौचन घरेलु मैदानमा फर्किएको उत्साहलाई सकारात्मक नतिजामा रूपान्तरण गर्न युवा टोली सक्षम रहने बताउँछन्। यसले नेपाली क्रिकेटलाई थप उचाइ दिनेमा आफू निकै आशावादी रहेको गौचनको भनाइ छ।
एउटा अपर्च्युनिटी छ होम ग्राउन्डमा खेलेर र एउटा राम्रो सुरुवात गर्ने वर्ल्ड लिग, त्यही हो, एउटा अपर्च्युनिटी लिन मिल्छ र प्लेयरहरूको लागि पनि, नयाँ प्लेयरहरूको लागि एउटा एडभान्टेज हुन्छ र अपर्च्युनिटी पनि हुन्छ कि आफ्नो होम ग्राउन्डमा चाहिँ उसले पर्फर्म गर्न पाउँछ र त्यही फ्युचरको लागि चाहिँ धेरै कुराहरू राम्रो हुन्छ।
पुस्तान्तरणको चरणमा रहेको नेपाली क्रिकेटमा क्षमतावान क्रिकेटरको अभाव नरहे पनि अनुभवले प्रभाव पार्ने ठाउँ धेरै छ। अझ म्याच एक्सपोजर कम भएका खेलाडीलाई टिमको जित्नै पर्ने दबाव झेल्न कठिन नै हुन्छ। तर यसलाई चिर्न टोलीका युवा क्रिकेटर पनि आतुर रहेको टोलीका स्पिनर ललित नारायण राजवंशी बताउँछन्।
जुन तरिकाको प्र्याक्टिस गरेका छौँ हामीहरू होइन, अहिले सबै आफ्नो पिक जुन हुन्छ नि राम्रै अवस्थामा छ कि हामी सबैले आफ्नो आफ्नो खेलहरू बुझेको छ, आफ्नो आफ्नो रोलहरू बुझेको छ टिममा होइन। त्यही अनुसारको प्रिपेरेसन गरेर अहिले हामी सबैजना राम्रो उयोमा छौँ भनौँ न। अहिले हाम्रो केटाहरू नि सबै राम्रो फर्ममा छ।
एक दिवसीय क्रिकेटमा हालसम्म पराजित गर्न नसकेको ओमान होस् वा 6 वर्षपछि खेल्न लागेको अमेरिका, दुवै टोलीलाई बलियो चुनौती दिन नेपाली टोलीले यस अघि भएका गल्ती सच्याएर हिँड्नुको विकल्प पनि छैन। त्यसमा पनि 12औं खेलाडीको हौसलालाई निराश नबनाउन हरेक खेलाडीले आफ्नो भूमिका बुझ्न जरुरी पनि छ। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक, काठमाडौँ।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। गुणस्तरहीन र कम गुणस्तर भएका सामग्री प्रयोग गरेर संरचना निर्माण गर्ने ठेकेदारलाई कालो सूचीमा राख्न सांसदहरूले सरकारलाई सुझाव दिएका छन्। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिको बैठकमा निर्माण व्यवसायीसँग छलफल गर्दै सांसदहरूले गुणस्तरहीन निर्माण सामग्रीको प्रयोग गर्ने ठेकेदारलाई कालो सूचीमा राखेर कारवाही गर्नुपर्ने बताएका हुन्। समिति सभापति कल्याणी कुमारी खड्काले भूलवश कम गुणस्तरका सामग्री पर्न जाने भन्ने कुरा मान्न नसकिने बताउँदै अहिलेसम्मको स्थिति हेर्दा व्यवसायीले मिलेमतोमा कमसल निर्माण सामग्री प्रयोग गर्ने गरेको पाइएकाले त्यस्ता निर्माण व्यवसायीलाई कालो सूचीमा राख्ने व्यवस्था उचित भएको बताउनुभयो। उहाँले जनप्रतिनिधिहरू नै ठेकेदार भएका कारण मिलेमतो बढी हुने गरेको पनि बताउनुभयो। बैठकमा निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायीका समस्याको विषयमा जानकारी गराउनु भएको थियो। उहाँले कतिपय अवस्थामा निर्माण व्यवसायीको धरौटी समेत जफत गरी कालो सूचीमा राख्ने र कारवाही गर्ने नीतिगत व्यवस्थाका कारण निर्माण कार्य प्रभावित हुँदै आएको बताउनुभयो। समितिले निर्माण क्षेत्रका समस्या र चुनौतीको विषयमा जानकारी लिन आज नेपाल निर्माण व्यवसायी महासंघका पदाधिकारीसँग छलफल गरेको हो। पछिल्लो समय कमजोर संरचना बन्ने क्रम बढ्दै गएको र निर्माण व्यवसायी पनि सार्वजनिक खरिद ऐनप्रति असन्तुष्ट रहेका बेला समितिले छलफललाई तीव्रता दिएको हो। समितिले हिजो पनि निर्माणाधीन पुलहरूको अवस्थाको विषयमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सड़क विभागसँग छलफल गरेको थियो।
सरकारले आर्थिक र बैंक तथा वित्तीय क्षेत्रसँग सम्बन्धित चारवटा विधेयक प्रतिनिधि सभामा टेबल गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा अर्थमन्त्री युवराज खतिवड़ाले सार्वजनिक ऋण व्यवस्थापन विधेयक, बैंक तथा वित्तीय सम्बन्धी संस्था सम्बन्धी पहिलो संशोधन विधेयक, नेपाल राष्ट्र बैंक तेस्रो संशोधन विधेयक र धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक प्रस्तुत पेश गर्नुभएको हो। यस्तै बैठकमा महिला तथा सामाजिक समितिका सभापति निरुदेवी पालले ज्येष्ठ नागरिक पहिलो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन र शिक्षा तथा स्वास्थ्य समिति सभापति जयपुरी घरतीले पारमाणविक विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश गर्नुभएको थियो। प्रतिनिधि सभाको अर्को बैठक पर्सि बिहिबार दिउँसो 1 बजे बस्नेछ।
प्रदेश 1मा रोजगारीको ग्यारेन्टी सहितको सिपमूलक तालिम सञ्चालन हुने भएको छ। प्रदेश 1मा सञ्चालित उद्योगहरूमा आवश्यक जनशक्तिलाई त्यही उद्योगमा प्रशिक्षण दिएर रोजगारी दिने भएको हो। उद्योग वाणिज्य महासंघ प्रदेश 1 र ग्रामीण उद्यम तथा विप्रेषण आयोजनाबीच सो तालिम सञ्चालन गर्ने विषयमा आज सम्झौता भएको छ। आयोजनाका प्रबन्धक सरोज प्रसाद गुरागाई र उद्योग वाणिज्य महासंघ प्रदेश 1का कार्यकारी निर्देशक राधारमण भण्डारीले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। आयोजना र हेल्भेटासको प्राविधिक सहयोगमा 6 महिने तालिम कार्यस्थलमै सञ्चालन हुने सम्झौता पत्र।
उल्लेख छ। सुनसरी मोरङ औद्योगिक कोरिडोरका 5वटा उद्योगमा 1040 जनालाई रोजगारीको ग्यारेन्टी सहित कार्यस्थलमा नै तालिम दिने सम्झौता पत्रमा उल्लेख गरिएको छ।
प्रदेश 5 को प्रदेशसभा स्थापना भएको आज 2 वर्ष पूरा भएको छ। 2074 माघ 7 गते प्रदेशसभा सदस्यले शपथ लिए पनि माघ 21 गते पहिलो बैठक बसेको थियो। प्रदेशसभा सचिवालयले सोही दिनलाई गत वर्षदेखि नै प्रदेश स्थापना दिवस मनाउन थालेको हो। प्रदेश सरकारले भने मुख्यमन्त्रीले शपथ ग्रहण गरेको दिनलाई प्रदेश स्थापना दिवस मनाउने घोषणा गरेर फागुन 3 गतेलाई स्थापना दिवस मनाउने गरेको छ। सभामुख पूर्णबहादुर घरतीले प्रदेशसभा सचिवालयले प्रदेशसभाको पहिलो दिनको बैठकलाई आधार बनाएर दिवसका रूपमा मनाउने गरिएको बताउनुभयो।
दार्चुलामा नेपाली भूमि भारतीय पक्षले मिचेर आफ्नो नक्सा जारी गरेकोमा आपत्ति जनाउँदै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सुदूरपश्चिम प्रदेश सभामा संकल्प प्रस्ताव दर्ता गराएको छ। प्रदेशसभा सचिवालयमा दर्ता गराइएको संकल्प प्रस्तावमा कंग्रेसले भनेको छ, सुगौली सन्धिमै कालापानी पश्चिम भारतीय भूभाग स्पष्ट उल्लेख भए तापनि अहिले आएर त्यस यताको नेपाली भूभागलाई आफ्नो नक्सामा राख्ने भारतीय कदम आपत्तिजनक छ। भारतले मिचेको नेपाली भूमि यथाशक्य चाँडो फिर्ता हुनुपर्ने माग गर्दै संकल्प प्रस्तावमा संघीय र प्रदेश सरकार यसमा मौन रहनु रहस्यमय भएको उल्लेख गरिएको छ। प्रदेशसभा सदस्य कर्ण मल्ल प्रस्तावक तथा भरतबहादुर खड्का र टेकबहादुर रईका समर्थक भई सो प्रस्ताव दर्ता गराएका हुन्।
कंग्रेस सांसद पार्वता डीसी चौधरी विरुद्ध 8 लाख रुपैयाँ ठगी गरेको भन्दै संघीय संसद सचिवालयमा उजुरी परेको छ। दाङको तत्कालीन गढुवा गाविसका कंग्रेस उपसभापति कृष्णराज पाण्डे र लीलाबहादुर थापाले प्रतिनिधि सभामा समानुपातिक सांसद चौधरी विरुद्ध उजुरी दिएका हुन्। चौधरीले 2074 सालमा दुई पटक गरी 8 लाख रुपैयाँ लगेकोमा पटक पटक आग्रह गर्दा पनि फिर्ता नदिएपछि उजुरी गर्नु परेको पाण्डे र थापाको भनाइ छ। चौधरीलाई एभरेस्ट बैंकको खातामा 3 लाख र लक्ष्मी बैंकको खातामा 5 लाख गरी 8 लाख रुपैयाँ जम्मा गरिदिएको उजुरीमा उल्लेख छ। विश्वासको सम्बन्धका कारण पार्टीको नेतालाई दिएको पैसा फिर्ता नगरेपछि बाध्य भएर उजुरी दिनु परेको उनीहरूको भनाइ छ।
अब केही समाचार संक्षेपमा। उद्योग मन्त्री लेखराज भट्टले पूर्वी नवलपरासीमा धोवादी फलाम खानेबाट आगामी 3 वर्षभित्र फलाम निकाल्ने गरी सरकारले सबै तयारी थालेको बताउनु भएको छ। खानेको स्थलगत निरीक्षणका लागि पुगेका उद्योग मन्त्री भट्टले उपसेकोट गाउँपालिकामा आयोजित कार्यक्रममा प्रधानमन्त्रीले समेत निकै चासो दिएको आयोजना रहेकाले चाँडै सक्न कुनै कसर बाँकी नराख्ने बताउनुभयो।
अछामको पञ्चदेवल विनायक नगरपालिका 2 का वडा अध्यक्ष 40 वर्षीय पदमबहादुर धामी आज बिहान मृत भेटिएका छन्। जिल्ला प्रहरी कार्यालय अछामका डीएसपी दीपक भारतीका अनुसार मृतकका आफन्त र स्थानीयले वडा अध्यक्षको हत्या भएको आशंका गर्दै शव उठाउन दिएका छैनन्।
हिमाली जिल्लामै पहिलो पटक म्याग्दी बहुमुखी क्याम्पसलाई त्रिभुवन विश्वविद्यालय अनुदान आयोगले विश्वभरका विश्वविद्यालयमा स्वीकार गरिएको शैक्षिक गुणस्तर सुनिश्चितता प्रत्यायन QAA प्रदान गरेको छ। त्रिवी मातहतका 1400 बढी क्याम्पसमध्ये 41औं क्याम्पसको रूपमा म्याग्दी क्याम्पसले गुणस्तर सुनिश्चितता प्रत्यायन पाएको हो।
झापाको बिर्तामोड नगरपालिका 2 चारपाने स्थित ऐन कुमार राजवंशीको परालको माझमा आगो लगाएर जलाएको अवस्थामा शव फेला परेको छ। परालको माझमा गए राति 12 बजेतिर आगो लागेको भए पनि आज बिहान मात्र आगलागी भएको स्थान हेर्न गएका स्थानीयले जलेको स्थानमा शव देखेका थिए। मृतकको शनाखत हुन सकेको छैन। हेटौँडा 11 की अजिता भुजेलको हत्यामा संलग्न भएको भन्दै मकवानपुर प्रहरीले स्थानीय सिमोन परियार, सुशील थापा मगर, एलिसा पाखरिन, आशिष बल र बुद्ध लामालाई पक्राउ गरेको छ। उनीहरू सबै 18 देखि 25 वर्षसम्मका छन्।
काठमाडौँ विश्वविद्यालय प्राध्यापक संघ कुपा र काठमाडौँ विश्वविद्यालय कर्मचारी संघ कुसालाई मान्यता दिने नदिने बारे अध्ययन गर्न संस्थापक उपकुलपति सुरेश राज शर्माको संयोजकत्वमा 7 सदस्यीय समिति गठन भएको छ।
कान्तिपुर डायरीमा अब हुम्ला डायरीको पालो।
हुम्ला डायरीबाट जनक साईको नमस्कार। हुम्ला जिल्लामा फैलिएको मौसमी रुगाखोकीले सिंहपुर गाउँपालिका वडा नम्बर 8 सेडामा 365 जना बिरामी परेका छन्। हुम्ला जिल्लाका विभिन्न ठाउँमा फैलिएको मौसमी रुगाखोकी नियन्त्रणमा आएको दावी गर्दै सदरमुकाम सिमकोटमा अन्तर्क्रिया कार्यक्रम गरेको 24 घण्टा बित्न नपाउँदै सिमकोटबाट 8 कोस टाढा रहेको स्याडामा 365 जना मौसमी रुगाखोकीका बिरामी रहेको स्याडा स्वास्थ्य चौकीका सिनियर अयब अर्जुन कार्कीले बताएका छन्।
राष्ट्रिय सडक सञ्जालले नजोडेको हुम्लामा खच्चरबाट ग्यास आयात गरिन्छ। खच्चरबाट पुर्याइएको एक सिलिन्डर ग्यासको 12,500 रुपियाँ पर्ने गरेको छ। यस वर्ष हुम्लामा लामो समयसम्म हिमपात भएकाले दाउराको अभाव भएपछि एक सिलिन्डर ग्यासको 12,500 पर्ने गरेको हो। सडक सञ्जालले छोएको मुगुको बमगढीबाट एक सिलिन्डर ग्यासको 4,000 रुपियाँले किनेर हुम्लामा प्रति सिलिन्डर 12,500मा बिक्री गर्ने गरेका छन्। हुम्लामा सञ्चालित एक निजी विद्यालयले चिसोमा पनि माघबाटै पठन पाठन सुरु गरेको छ। चिसो भनेर समयमै पठन पाठन नगर्दा शैक्षिक सत्र अन्त्यमा पाठ्यक्रम नसकिने भएकाले चिसो भए पनि पठन पाठन सुरु गरेको बताइएको छ। विद्यालय हाताभित्र जताततै जमिन छेताम्ने भएर चिसो भए पनि विद्यालयमा भर्नासँगै पठन पाठन सुरु गरेको कैलाश बोधी स्कुलका प्रधानाध्यापक छवङ लामाले बताएका छन्। जिल्लाका सबै सरकारी विद्यालयहरू हिउँदे बिदाको कारण बन्द रहेको अवस्थामा उक्त विद्यालयले आफ्नो पठन पाठन सुरु गरेको उनले बताएका छन्। हस् त, हुम्ला डायरीबाट जनकसाईलाई बिदा दिनुहोस्। नमस्कार।
हुम्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। भारतीय बजारमा निर्भर अमृसो कुचोको उत्पादन पूर्वी पहाडी जिल्लाहरूमा वर्षेनी बढे पनि प्याकेजिङ, लेबलिङ र ब्रान्डिङको व्यवस्था नहुँदा कृषकहरू मारमा परेका छन्। कच्चा मालको रूपमा भारत निर्यात हुने भएकाले स्थानीय कृषकहरू मारमा पर्ने गरेको धरान स्थित कृषि उपज बजार व्यवस्थापन समितिले जनाएको छ। सुनसरी र मोरङका पहाडी भेग, धनकुटा, तेह्रथुम, भोजपुर, सङ्खुवासभा, खोटाङ, उदयपुर पाँचथरका कृषकले आफ्ना पाखा भित्तामा उत्पादन गरेका अमृसो भारत निर्यात गर्ने गरिएको छ। पूर्वी पहाडमा उत्पादित मध्ये 95% अमृसो कुचो कच्चा मालको रूपमा भारतीय व्यापारीले लगेर उतै ब्रान्डिङ, लेबलिङ र प्याकेजिङ गरी बिक्री गर्ने गरेको बजार व्यवस्थापक लक्ष्मण भट्टराईले बताउनुभयो। डाँडापाखामा हुने र मेहनत पनि कम पर्ने भएकाले अमृसो खेतीतर्फ कृषकको चासो बढेको छ, तर उचित मूल्य भने पाउन सकेका छैनन्।
धितोपत्र बजारमा आज दोहोरो अङ्कले गिरावट आएको छ। बजार परिसूचक नेप्से आज 12.9 अङ्कले घटेर 1337.4 बिन्दुमा पुगेको छ। दुई दिन लगातार उकालो लागेको नेप्सेमा गिरावट आएसँगै कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा 4 करोड रुपैयाँले घटेको छ। नेप्सेमा आज 1 अर्ब 57 करोड 16 लाख रुपैयाँ बढीको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अघिल्लो दिन 2.49 अङ्कले उकालो लागेको नेप्सेमा 1 अर्ब 61 करोड रुपैयाँ बढीको कारोबार भएको थियो। कारोबार भएको विकास बैंक, वित्त, निर्जीवन बीमा र अन्य बाहेक बाँकी सबै कम्पनी समूहको सूचकमा गिरावट आउँदा समग्र बजार नै प्रभावित बन्यो। सबैभन्दा बढी जीवन बीमा कम्पनी समूहको सूचक 76.1 अङ्कले घटेको छ। नेप्सेमा आज कुल 176 कम्पनीका 17,560 कारोबारबाट 49,49,015 किता सेयर किनबेच भए।
अब अन्तर्राष्ट्रिय समाचार। महामारीको रूप लिएको कोरोना भाइरस संक्रमणको सामना गर्ने क्रममा कमी कमजोरी भएको चीनले स्वीकार गरेको छ। चीनको सबैभन्दा शक्तिशाली चिनिया कम्युनिस्ट पार्टीको पोलिट ब्युरो स्थायी कमिटिले नै कमी कमजोरी भएको स्वीकार गरेको हो। कोरोना संक्रमण भयावह बन्दै जाँदा यसबारे पहिलो पटक औपचारिक धारणा राख्दै स्थायी कमिटी बैठकले मुलुकको आकस्मिक व्यवस्थापन प्रणालीमा सुधार गर्न निर्देशन दिएको छ। भाइरसको उत्पत्ति भएको भनिएको अवैध रूपमा सञ्चालित वन्यजन्तु बजारलाई कानूनी दायरामा ल्याउन पनि भनिएको छ। कोरोना संक्रमणबाट चीनमा मात्र हालसम्म 425 जनाको मृत्यु भइसकेको छ भने 20,000मा संक्रमण पुष्टि भएको छ।
अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा दशौं चरणका खेलहरू सकिएका छन्। अन्तिम खेलमा आज फ्रेन्च क्लबले न्युरो टिम एनआरटीलाई 2-0ले पराजित गर्यो। जितले फ्रेन्च क्लबलाई 14 अङ्कमा नवौं स्थानमा पुर्याएको छ। 15 अङ्कमा सातौं स्थानमा रहेको एनआरटीले अन्तिम 12 मिनट सम्हालिन नसक्दा चौथो स्थानमा उक्लने मौका गुमाएको छ। फ्रेन्चको जितमा 78औं मिनटमा सम्जोग महर्जनले र 81औं मिनटमा वाग्नर डी कार्मोले गोल गरे। दशौं चरणको खेलको समाप्तिमा त्रिभुवन आर्मी 23 अङ्कमा शीर्ष स्थानमा कायम छ। 22 अङ्कमा मच्छिन्द्र क्लब दोस्रो, 19 अङ्कमा मनाङ मर्स्याङदी तेस्रो र 17 अङ्कमा थ्री स्टार चौथो स्थानमा छ। दशौं चरणबाट मनाङको अपराजित यात्रामा पूर्णविराम लागेको छ। लिगमा 3 चरणका खेलहरू बाँकी रहँदा शीर्ष स्थानको आर्मीले अब सशस्त्र प्रहरीको एपीएफ र ब्रिगेड बोइजसँग प्रतिस्पर्धा गर्नेछ भने उपाधि होडमा रहेका आर्मी र मच्छिन्द्र क्लबबीच लिगकै अन्तिम खेलमा प्रतिस्पर्धा हुनेछ। मच्छिन्द्रले बाँकी खेल सरस्वती र सङ्कटा क्लबसँग खेल्नेछन्।
बलरहरू चम्किएपछि नेपाल प्रेसिडेन्ट 11ले ICC Cricket World Cup League 2 अघिको अभ्यास म्याचमा अमेरिकी टोलीलाई 37 रनले पराजित गरेको छ। मूलपानी क्रिकेट मैदानमा भएको लो स्कोरिङ म्याचमा नेपाली बलरहरू शेर मल्ल र सागर ढकाल चम्किए। शेरले 4 र सागरले 3 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको नेपालले कप्तान सुभाष खकुरेलको हाफ सेन्चुरीको मद्दतमा 33.5 ओभरमा अल आउट हुँदै 111 रन बनाएको थियो। 112 रनको लक्ष्य पछ्याएको अमेरिका 33.2 ओभरमा 74 रनमै अल आउट भएपछि नेपालले 37 रनको।
जित हात पारेको हो। अमेरिकाका स्टेभन टेलरले 28 र तिमिल पटेलले 20 रन जोडे। अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर गर्न सकेनन्। नेपालका शेरले 7.2 ओभरमा 13 रन खर्चदै 4 विकेट लिए। सागरले 8 ओभरमा 13 रन दिएर 3 विकेट लिए। यसअघि सुभाषले not out 52 run बनाएपछि लो स्कोरिङ म्याचमा नेपालले न्यून योगफल तयार गरेको छ। सुभाषको इनिङ्समा 4 चौका सामेल थियो। उनले पवन सराफसँग तेस्रो विकेटका लागि 45 रनको साझेदारी गरेका थिए। पवनले 19 रन जोडे। अमेरिका तिमिल पटेलले 5 तथा एल्मोर हचिन्सन र करिमा गोरेले 2-2 विकेट लिए। लिग 2 अन्तर्गत अमेरिकाले पहिलो खेलमा बिहिबार ओमानसँग खेल्नेछ। नेपालले लिग 2 को पहिलो म्याचमा भोलि किर्तिपुर स्थित त्रिवी मैदानमा ओमानसँग प्रतिस्पर्धा गर्दैछ। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।